नमस्कार। 2081 सालको साउन महिनाको 7 गतेबाट चतुर्मास आरम्भ भइरहेको अवस्था छ। यो अवस्थामा चतुर्मास आरम्भ भइरहेको अवस्थामा चतुर्मास व्रत गर्नेहरूले के के खानुहुन्छ, के के खानुहुन्न, के के गर्ने, के के नगर्ने, कहाँ जाने, कहाँ नजाने र चतुर्मासको व्रत के हो र भगवान क्षीरसागरमा शयन गर्न जाँदाखेरिको व्रत कथालाई लिएर उपस्थित भएको छु। 2081 सालको 6 गतेका दिन गुरु पूर्णिमा अर्थात् व्यास पूजन छ भने त्यसको अर्को दिनबाट आरम्भ हुँदैछ असली रूपमा साउनको महिना। असली रूपमा सुरु भइरहेको 22 तारिकका दिनबाट सुरु भइरहेको जुन चाहिँ साउनको महिना छ, त्यस साउनको महिनामा पनि मान्छेहरूले व्यापक रूपमा चाहिँ नि के गर्छन् त भन्दाखेरि साउनको सोमबार बार्ने वर्ने व्रतहरू गर्छन्। तर हाम्रो प्रसङ्ग के छ त भन्दाखेरि हरिशयनी एकादशीबाट आरम्भ भएको चतुर्मास कार्तिकी ठुला एकादशीसम्म यदि तपाईले अरू बेला व्रत बस्नुहुन्न भने पनि यो समयमा पनि एकादशीको व्रत अवश्य पनि बस्नुहोस्। यदि बस्नुभयो भने पूर्ण फल प्राप्त हुन्छ। यो 17 तारिकको कुरा हो। जुलाईको 17 तारिकबाट यो चाहिँ तुलसी रोपणका दिनबाट आरम्भ हुने गर्दछ। अब यो व्रत बस्ने व्रतालुले अघिल्लो दिन नै हातखुट्टाका नङ काट्ने, कपाल काट्ने, दारी काट्ने इत्यादि गरेर चाहिँ तपाईहरू चाहिँ नि व्रत बस्न सक्नुहुनेछ। व्रत आरम्भ गरिसकेपछि यो समयमा अलि नियम कडा हुन्छ, किनभने खाटमा सुत्नु हुँदैन, भैँमा सुत्नुपर्ने हुन्छ। यो 4 महिनासम्म केवल नित्य पाठ, नित्य एउटै कर्म गर्नुपर्ने, एउटै खालको कर्म गर्नुपर्ने हुन्छ। जस्तै तपाईले भागवत पाठ पारायण गर्दै हुनुहुन्छ भने भागवत पाठ पारायण, पुराणहरूको आचरण गर्दै हुनुहुन्छ, सिलाएका वस्त्रहरू नलगाउने, अर्काको अन्न नखाने, एक छाक भा अथवा झन् एक छाक अन्न खाने, फलफुल इत्यादिहरू खाने गर्नुपर्दछ। र यो व्रतभरि तपाईले चाहिँ नङ इत्यादिहरू नकाट्दाखेरि चाहिँ नि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ नि एक ठाउँमा जहाँ बस्नुभएको छ त्यहीँ मात्रै बसेर तपाईले चाहिँ नि फल प्राप्त गर्नुहुनेछ। यदि चाहिँ तपाईँ नदी नाला तर्ने, अन्त जाने, अरूकोमा खाने गर्नुभयो भने व्रत भङ्ग हुन्छ। र चाहिँ यो व्रत गर्ने व्यक्तिहरूले माछा मासु लसुन प्याजहरू त सुन्न पनि हुँदैन, खान पनि हुँदैन र भगवानको नाम सङ्कीर्तन केवल जप्नु पर्दछ। र चाहिँ यो बेलामा ल हेर्नुहोस् है, चतुर्मासको चाहिँ नि के भन्छ त भन्दाखेरि शास्त्रले पनि शुक्ल पक्षको दशमी तिथिबाट एक चित्त एक भक्त रहेर यथाविधिमा सङ्कल्प गर्नुपर्दछ र चाहिँ चतुर्मास व्रत गर्ने विधान यथासम्भव गर्नुपर्दछ। सम्भव भए पुरै 4 महिना एकादशी निराहार रूपमा रहनुपर्दछ र अन्त्यमा चाहिँ नि यसको चाहिँ नि हविष्यान्नले हवन गरेर चाहिँ नि ब्रह्मचर्यको पालन गरी भूमिमा शयन गरी व्रतलाई चाहिँ नि त्याग गर्नुपर्दछ। ल चाहिँ अब प्रार्थना गर्ने इत्यादिहरू गर्नुपर्दछ। र चतुर्मास व्रत गर्ने चिजहरूले खान नहुने कुराहरू के के छ त भन्दाखेरि साउन महिनामा साग खानु हुँदैन। साउन महिनामा साग खानु हुँदैन भने भदौमा दही खानु हुँदैन। व्रत गर्दै हुनुहुन्छ भने साउनमा साग नखानुहोस्, भदौमा दही नखानुहोस्। असोज महिनामा चाहिँ दुध खानु हुँदैन, असोज महिनामा दुध खानु हुँदैन। र चाहिँ कार्तिक महिनामा दुई दल, जस्तै चाहिँ दुईटा फकेटा हुने खालका, जस्तै अरहरको दाल भयो, मसुराको दाल भयो, बोडी भयो, गेडागुडी इत्यादिहरू जति पनि छन् दुई दलीय चिजहरू छन्, ती दुई दलीय चिजहरू खान हुँदैन। र अन्य चिजहरू के के खान हुँदैन त भन्दाखेरि मह खान हुँदैन चतुर्मास गर्ने व्यक्तिहरूले, गुड खान हुँदैन, मासको दाल खान हुँदैन, तेलकोमा पाकेको चिजहरू खानु हुँदैन, अब गहत खानु हुँदैन, मुला खानु हुँदैन, कुबिन्डो खानु हुँदैन र चाहिँ छेउर कर्महरू गर्नु हुँदैन, नङ काट्नु हुँदैन, खाटमा शयन गर्नु हुँदैन, बयरको फलहरू खानु हुँदैन। यी कुराहरूमा वर्जित रहनुपर्ने हुन्छ। र चाहिँ परस्त्रीहरूसँग कुरा गर्ने अथवा चाहिँ भनौँ न चाहिँ नि गमन गर्ने इत्यादिहरू त हामीले सोच्नु पनि हुँदैन। र चाहिँ नि यी व्रतीहरूले विशेष गरेर चाहिँ व्रत आराधना गर्दाखेरि साधनाहरू गर्ने, एक ठाउँमा बसेर एउटै शयनमा एउटै आसनमा बसेर चाहिँ व्रतहरू गर्ने गरियो भने पूर्ण फल प्राप्त हुने गर्दछ। अब लागौँ भगवान क्षीरसागरमा शयन गर्दै गर्दाको यो कथा, यो चाहिँ एकादशी व्रतको कथा पनि रहन गएको छ। आजको दिनबाट भगवान 4 महिनासम्म क्षीरसागरमा शयन गर्न जाँदै हुनुहुन्छ। भगवान क्षीरसागरमा चाहिँ शयन गर्न किन जानुहुन्छ त भन्दाखेरि यो पालन पोषण र संहारको जुन काम गरिरहनु भएको छ यो कामबाट निवृत्त भएर जान खोज्नु भएको अवस्था देखिन्छ। र चाहिँ त्यहाँ जान पनि क्षीरसागरमा गएर भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ। भगवती लक्ष्मीले चाहिँ नि हम्किने अथवा चाहिँ नि भनौँ न यो समयमा भनेको चाहिँ नि भगवानले शयन गरेर आफूलाई विश्रामको तर्फ लैजाने कथा रहन गएका छन् भने विभिन्न क्षेत्रमा यी कथाहरू श्रवण गरिसक्नु भएको पनि छ र विभिन्न क्षेत्रबाट कथाहरूलाई हजुरले पाउन पनि सक्नुहुनेछ। अर्को भिडियोमा विस्तृत एकादशीको कथा र चाहिँ नि एकादशी सम्बन्धी कथाहरू लिएर उपस्थित हुने भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। कुनै पनि जिज्ञासा छन् भने, कुनै पनि जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते।